संस्था आजै स्थापना गर्छौँ, भोलि नै स्थापना गर्छौँ। राजा बिना नेपालमा प्रजातन्त्रले पनि दिगो रूपमा काम गर्न सक्दैन। जुन बन्दै गइरहेको सरकार छ, बालेन्द्र शाहको नेतृत्वमा सरकार बन्न गइरहेको छ, सर्वप्रथम म यो सरकारलाई शुभकामना दिन चाहन्छु र शुभकामनाको सँगसँगै यो सरकारले आफ्ना प्राथमिकताहरू तय गरोस् भन्न पनि चाहन्छु। त्यो प्राथमिकता भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जनमत प्राप्त गरेको छ, अथाह जनमत, प्रचण्ड जनमत, नेपालको राजनीतिक इतिहासमा चुनाव मार्फत यत्रो जनमत सायद आजसम्म प्राप्त गरेको अवस्था थिएन। त्यो सुन अवसरलाई चाहिँ नेपाली जनताका पक्षमा यो सरकारले काम गर्न सकोस् भन्ने अपेक्षा राखिरहँदा काम गर्नका निमित्त उहाँहरूले जुन जनतालाई आश्वासन बाँड्नुभयो, त्यो आश्वासन भनेको मुख्य कुरा चाहिँ के थियो भने सुशासन कायम गर्छौँ। आजभन्दा पहिलाका राजनीतिक दलहरूले शासन कायम गर्न सकेनन्, भ्रष्टाचारमा लिप्त भए, देशको स्रोत साधनलाई प्रजातन्त्र भन्दा पनि दलीय तन्त्र, दलीय सिन्डिकेट मार्फत सीमित पात्र र व्यक्तिहरूले केन्द्रीकृत गरे अथवा जनताका पक्षमा काम गर्न सकेनन् भनेर जुन जनआक्रोशलाई उहाँहरूले जुन यत्रो बहुमत ल्याउनु भएको छ, नै दुई तिहाई, 182 सिट भनेको 2 सिट कम हो, त्यो लगभग लगभग दुई तिहाईकै हाराहारीको बहुमत छ। यो बहुमतको सदुपयोग होस् भन्न चाहन्छु। त्यो सँगसँगै म केही सुझाव दिन चाहन्छु भने यो सरकारले बन्दै गरेको सम्भवतः बालेन शाहको नेतृत्वमा सरकार बन्दैछ र जनताको म्यान्डेट पनि त्यही हो कि बालेन शाह नै आगामी 5 वर्षको लागि प्रधानमन्त्री बन्नुहोस् भन्ने हो। त्यसको लागि उहाँले 4-5वटा काम चाहिँ मलाई लाग्छ प्रारम्भमा गर्नुपर्छ सुशासन कायम गर्ने सन्दर्भमा। पहिलो कुरा चाहिँ 2046 सालपछि विभिन्न उच्च तहमा ओहदामा बसेका व्यक्तिहरूको सम्पत्ति शुद्धिकरण गर्न अथवा भ्रष्टाचारलाई न्यूनीकरण गर्नका निमित्त त्यो सम्पूर्ण भ्रष्टाचारीहरूलाई एउटा चाहिँ कारबाहीको दायरामा कानुनी प्रक्रियामा ल्याउनका निमित्त यो सरकारले सर्वप्रथम 46 सालभन्दा यता भएका सम्पूर्ण भ्रष्टाचारका फाइलहरूलाई ओपन गर्नका निमित्त एउटा शक्तिशाली आयोग बनाउनुपर्छ। त्यो मार्फत यदि भ्रष्टाचारीलाई तपाईँले सही ढङ्गले कारवाही गर्न सक्नु भएन भने सुशासनको एजेन्डा भनेको केवल भाषणमा मात्रै सीमित हुन्छ र यो कार्यान्वयनमा जाँदैन। पहिलो काम यो गर्नुपर्छ। दोस्रो विषय चाहिँ संरचनागत रूपमा केही परिवर्तनहरू गर्नु जरुरी छ, जस्तै विद्यालय र विश्वविद्यालयहरूमा भएका विद्यार्थी सङ्गठनहरूलाई खारेज गर्नुपर्छ र ट्रेड युनियनहरू, कर्मचारी युनियनहरूलाई चाहिँ खारेज गर्न सक्ने हिम्मत चाहिँ यो सरकारले राख्नुपर्छ। तेस्रो विषय भनेको चाहिँ विषय विज्ञताको आधारमा मन्त्रीहरू छनौट गर्ने विषय छ। प्रणालीमा संसदभित्रैको र संसदीय प्रणाली भएको हुनाले संसदबाट मन्त्री बनाउने एउटा पाटो होला। यो संविधानले त 6 महिनाभन्दा बढी चाहिँ बाहिरबाट चाहिँ मन्त्रीहरू बनाउन दिँदैन। त्यस सन्दर्भमा सम्भव भएसम्म चाहिँ सानो आकारको र विज्ञताको आधारमा उहाँहरूले मन्त्रीहरू छनौट गर्न सक्नुपर्छ। र त्यसपछि जुन यो सरकार त एक किसिमले जेनजी आन्दोलन र विद्रोहमा स्थापित भएको सरकार पनि हो, त्यो ठुलो अपेक्षा छ र एउटा ठुलो तबका चाहिँ अझै पनि चाहिँ सडकमा छ र उहाँहरूको असन्तुष्टि छ। त्यो सडकमा भएको जेनजीको मागलाई सम्बोधन गर्नका निमित्त जेनजी आन्दोलनपछि जुन समिति बनेको थियो त्यो कार्की आयोगको प्रतिवेदनलाई, त्यो कार्की आयोगको प्रतिवेदन कुन ढङ्गले आएको छ, निष्पक्ष ढङ्गले आएको छ कि छैन, एकाङ्की ढङ्गले त आएको को आएको छ कि भन्ने जुन संशय छ, म सिधै हालेँ, संशयको बिचमा त्यो कार्की आयोगको चाहिँ प्रतिवेदनलाई सार्वजनिक गरेर उहाँले निष्पक्ष ढङ्गले चाहिँ जनताले देखिने तरिकाले, बुझ्ने तरिकाले चाहिँ त्यसलाई कार्यान्वयनमा लानुपर्छ।
अब कतिपयले तपाईँले यसमा रोकेँ मैले।
यी तिन चारवटा काम गर्नुभयो भने मलाई लाग्छ सुशासनका एजेन्डाहरू अगाडि बढ्लान्, नत्र भने त फेरि उयो। म त राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भइरहँदा संस्था चाहिँ यो मुलुकको अस्तित्वसँग जोडिएको विषय हो, राजनीतिभन्दा माथि रहने विषय हो र यो विषय चाहिँ नेपालमा कहीँ न कहीँ सम्बोधन नहुँदासम्म हाम्रा कुनै पनि अपेक्षा पुरा हुँदैनन् भन्ने विचारमा आबद्ध भएको हुनाले मेरो अपेक्षा त्यो हुन सक्छ। र मलाई के लाग्दैन भने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा जाँदाखेरि प्रत्यक्ष रूपमा राज संस्थालाई स्वीकार गर्छु भन्न गएको अवस्था होइन। यद्यपि राजावादी, सोकल्ड राजावादी भनौँ न होइन, सोकल्ड राजावादीहरूले बालेनले चाहिँ अथवा यो रास्वपाले चाहिँ राज संस्थालाई स्वीकार गर्ने वातावरण बन्छ, बनाउनुपर्छ भनेर जुन भनिरहनु भएको छ, ठिक छ, संस्थागत रूपमै पनि भनेको छ। राज संस्थाको विषय भनेको चाहिँ यो देशको चाहिँ मौलिकतासँग, यो देशको विशिष्टतासँग, यो देशको अस्तित्वसँग जोडिएको विषय हुनाले त्यो संस्थालाई अभिभावकको रूपमा हामीले स्थापना गर्नुपर्छ। राजा बिना नेपालमा प्रजातन्त्रले पनि दिगो रूपमा काम गर्न सक्दैन। प्रजातन्त्रको लागि नेपालमा राज संस्था र प्रजातन्त्र जसै छुट्याएर हेर्ने काम भएको छ, त्यो हेर्नु नै विडम्बनापूर्ण छ र राज संस्था र प्रजातन्त्र सँगसँगै जाने वातावरण नबन्दासम्म नेपालले अस्थिरताको एउटा चक्र पार गरिरहन्छ, स्थिरता पनि हुँदैन, शान्ति हुँदैन, विकास हुँदैन, सुशासन हुँदैन भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिरहेकै छ। विषयवस्तु उहाँहरूले मानिदिनु भयो भने त अत्यन्त स्वागतयोग्य कुरा हो। मलाई लाग्दैन कि यो सरकारले त्यो विषयमा प्रवेश गर्छ भने। भोटको लागि नै राज संस्था र हिन्दू राष्ट्रको कुरा उठाएको भए जनताले त हामीलाई भोट दिएनन्, त्यो देखियो होइन। राजाको एजेन्डा बोकेर भोट त नपाइने रहेछ। र अलिकति नेपालको राजनीतिमा राजनीति नबुझेको भनौँ अथवा विरोधाभास भनौँ, के भनौँ भने राजावादी भन्ने जो एउटा सोकल्ड राजावादीहरू हुनुहुन्छ नि, सडकमा देखिनुहुन्छ नि, 150, 200, 400 को यसो कोठे राजनीति पनि गर्नुहुन्छ, यसो मिडियामा आएर बोल्नु पनि हुन्छ। संस्था आजै स्थापना गर्छौँ, भोलि नै स्थापना गर्छौँ राजा भन्न जुन किसिमले उहाँहरूले चाहिँ प्रचारबाजी जस्तो गर्नुहुन्छ, म चाहिँ त्यहाँ के देख्छु भने राजनीतिक अपरिपक्वता देख्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले विधान न त आम जनतालाई बुझ्ने तरिकाले राज संस्था र हिन्दू राष्ट्रको कुरालाई जनताका सामुन्ने लिएर गएको पार्टीले चाहिँ नेपालमा राज संस्था ल्याउँदैन अरे। अनि जसको राजनीतिक एजेन्डैमा भित्र राजा छैन, जसले यो व्यवस्थालाई जस्ताको तस्तै मान्छ, जसले गणतन्त्र मान्छ, धर्मनिरपेक्षता मान्छ, सङ्घीयता मान्छ, अथवा जे अहिलेको व्यवस्था छ यो संविधानले दिएको व्यवस्था, यो अस्थिर व्यवस्था मानेर जान्छ, ती मानेर गएका राजनीतिक दल र त्यसलाई नेतृत्व गर्ने चाहिँ पात्रहरूले चाहिँ राज संस्था स्थापना गराइदिन्छन् भन्ने जुन
अब दुई तिहाई बहुमत ल्यायो, त्यो भएर राजा ल्याउँछ भन्ने आशा गरिरहेछन् क्या जनताले।
किसिमको चिच्याहट अथवा जुन किसिमको चाहिँ रोइलो देखिन्छ नि, यो एकदम क्लियर कट कुरा के हो भने राज संस्थाका पक्षमा उभिएका राजावादी हुँ भन्ने व्यक्तिहरूले राजनीति बुझिरहेको म देखिरहेको छैन क्या। नेपालमा राज संस्था कसरी आउँछ भन्ने कुरा पहिला प्रश्न हुनु पर्यो। म तपाईँको यो लोकप्रिय मिडिया मार्फत के भन्छु भने आम नेपाली जनतालाई, नेपालको राज संस्था नेपालको अस्तित्वसँग, नेपालको सार्वभौम सत्तासँग, नेपालको स्वाभिमानसँग, नेपालको स्थिरतासँग, विकाससँग, शान्तिसँग जोडिएको चाहिँ यो अटुट रूपमा निरन्तर रूपमा अगाडि बढ्नुपर्ने संस्था हो भन्ने कुरा नेपाली जनताले सबैभन्दा पहिला बुझ्नु पर्यो। त्यो बुझाउनका लागि हामी पहिला जनतामा जानु पर्यो र त्यो कुरालाई स्थापित गर्नको लागि स्थापित गर्ने विषय भनेको चाहिँ के हो भने यो तिनवटा विषयबाट नेपाल माध्यमबाट मात्रै नेपालमा राष्ट्र संस्था पुनर्स्थापना हुन्छ। एउटा राष्ट्रिय सहमति, 2 नम्बर राष्ट्रिय सहमति र 3 नम्बर पनि राष्ट्रिय सहमति हो।
के के हुन्छ भनिदिनुहोस्।
राष्ट्रिय सहमति भन्दा बाहेक अर्को कुनै पनि विकल्पबाट नेपालमा राष्ट्र संस्थाको पुनर्स्थापना हुन सक्दैन, हुन सक्दैन।
अब आन्दोलनबाट ल्याउँछ भने राजावादी लागिरहेछन्,
अब 200-500 मान्छे सडकमा हप्ता हप्तामा आएर चाहिँ यसो चाहिँ मिडियामा देखिँदैमा राजा आऊ देश बचाऊ भनेको आधारमा नेपालमा राष्ट्र संस्था आउने भए धेरै अगाडि आउँथ्यो।
त्यसो भए राजाको नजिक हुनलाई मात्रै गरे हुन्थ्यो।
यो राजनीति बुझेकै बुझ्दै नबुझेका एउटा तब्का छ क्या नेपालको राजनीतिमा। नेपालमा राज संस्था स्थापना गर्ने विषय नेपाली जनताको मात्रै विषय छ कि यहाँ के आधारमा राज संस्था गयो भनेर पहिला जाउँ न। 62-63को आन्दोलन पश्चात 62-63को आन्दोलन जनआन्दोलन भइरहँदा त्यहाँ कहीँ कतै पनि राजाको विषय र धर्मको विषयमा विषय नै उठेको थिएन। राजालाई विस्थापित गर्ने विषय र हिन्दू राष्ट्रलाई विस्थापित गर्ने विषय नै उठेको थिएन। तर आन्दोलन एउटा सम्झौतामा गएर टुङ्गिसकेपछि, राजाकै वक्तव्य मार्फत टुङ्गिसकेपछि धोकापूर्ण ढङ्गले नेपालको नेपाली जनताको इन्ट्रेस्टमा होइन, कसैको इन्ट्रेस्टमा के गरियो भने नेपालबाट हिन्दू राष्ट्रलाई समाप्त गरियो र धर्मनिरपेक्षता लादियो, पहिले लादियो। र संविधान सभाको चुनाव हुनुभन्दा अगावै राज संस्था हटाउने पुरा पहिल्यै सहमति गरेर अनि त्यसलाई अनुमोदन गर्नका निमित्त मात्रै संविधान सभालाई प्रयोग गरियो र नेपालमा राज संस्था र हिन्दू राष्ट्रलाई धोकापूर्ण तरिकाले न एजेन्डा त्यो आन्दोलनमा उठेको थियो न जनभावना थियो, त्योभन्दा बाहिर गएर जब राज संस्था र हिन्दू राष्ट्रलाई हटाइएको छ भने नेपालमा राज संस्था जुन चाहिँ धोकापूर्ण तरिकाले हटाइएको छ त्यो हटाइएका राजनीतिक दलहरू त्यो बेलामा जो चाहिँ त्यो विषयवस्तुमा आफूलाई सहभागी बनाए ती राजनीतिक दलहरूले आफ्नो कोर्स करेक्सन नगर्दासम्म र नेपाली जनताको चेतनाले एउटा लेभलमा उचाइमा पुगेर जनमत राजा बोक्ने र हिन्दू राष्ट्र बोक्ने पार्टीलाई नदिँदासम्म नेपालमा 200-500 मान्छे सडकमा यसो हप्ता हप्तामा उफ्रेको आधारमा नेपालमा राज संस्था पुनर्स्थापना हुन सक्दैन।
त्यसो भए यो आन्दोलन गर्ने मान्छे राजाको नजिक हुनको लागि आन्दोलन गरिरहेछन् टाइम टाइममा।
यो दिवासपना हो। यिनीहरू अब के को आधारमा चाहिँ म राजावादी भन्दा नि यिनीहरू त खाजावादी जस्तो लाग्छ मलाई, होइन?
कारण भनिदिनु न।
राप्रपालाई नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विरोध गरेर राजावादी भइने भने यो पनि रमाइलो कुरो छ कि, कस्तो अचम्म लाग्छ कि मलाई, होइन?
भोटको लागि यो राप्रपा पार्टी त भनिरहेछन्।
ठिक छ त। अनि भोट कसले दियो त? त्यो राजावादी भन्नेले भोट दिएन। राजावादी हुँ भन्न सडकमा उफ्रिने मान्छे जसले राप्रपाको सबैभन्दा बढी विरोध गर्छ ऊ आफै गणतन्त्रवादी धर्मनिरपेक्षवादीलाई भोट हाल्छ, चुनाव बहिष्कारको नाममा राप्रपा हराउन हिँड्छ, अनि त्यसले चाहिँ नेपालमा राज संस्था ल्याइदिन्छ त।
राप्रपाको 5 सिट
म सामान्य एउटा कुरा भन्छु ल, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 हाराहारी बहुमत ल्यायो हो, ल यो ल्याउनका लागि उहाँहरूले भूमिका खेलिदिनु भएको छ। राप्रपा हराउनुपर्छ भन्नेले त त्यही भूमिका खेले हो नि त। मलाई लाग्छ राप्रपाले अहिले 5वटा सिटको ठाउँमा 50वटा सिट ल्याएको भए राष्ट्रिय सहमति गर्न कति सजिलो हुन्थ्यो। ल है, जनता त राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा लागेछन्। किन लागेछन् भन्दा युनिक हाम्रो एजेन्डाहरू लाग्ने हो नि त, कि राजा बोक्ने विषय र हिन्दू राष्ट्र बोक्ने विषय प्रष्ट रूपमा नेपाली जनतालाई मा भनेर गएको पार्टी त राप्रपा मात्रै हो नि त। अरू पार्टीले त एउटै एजेन्डा बोकेका छन्, पृथक एजेन्डा छैन। रासोपाले युनिक रूपमा सुशासनको एजेन्डा बोकेर गयो, तर यो प्रणालीलाई व्यापक रूपमा सुधार गर्नुपर्छ। यो प्रणाली जस्ताको तस्तै राखेर आगामी दिन अगाडि बढ्न सक्दैन, सुशासन पनि कायम हुन सक्दैन। त्यसैले यो संविधानलाई फरक ढङ्गले सोच्नुपर्छ। संविधानभित्रैबाट चाहिँ पोलिटिकल स्टेक होल्डरहरूको बिचमा राष्ट्रिय सहमति गरेर राजा सहितको सहमति गर्नुपर्छ भन्ने पार्टी त राप्रपा मात्रै हो। अनि त्यस्तो पार्टीलाई विरोध गरेर, त्यस्तो पार्टीलाई भोट नहाल भनेर, त्यस्तो पार्टीलाई हराउनका निमित्त गणतन्त्रवादी र निरपेक्षतावादीहरूलाई चुनाव जित्ने चाहिँ आधार खडा गर्ने ढाल बन्ने व्यक्तिहरूबाट नेपालमा राज संस्था आउँछ, आन्दोलनबाट ल्याउँछु, ल्याए भएको नि त। आन्दोलनबाट ल्याउँदा राप्रपा रोकेको छ र? राष्ट्रिय प्रजातन्त्र पार्टीले रोकेको छैन।
तपाईँले अहिले के आरोप लगाइराख्नु भएको छ भने राजावादी भनौँ न, राप्रपालाई भोट हालेर काम छैन, राजा ल्याउने पार्टी नै होइन, गणतन्त्रवादी पार्टी हो, राजाको नाम बेचेर आफ्नो कमाइ खाने भाँडो गर्दैछ त्यो पार्टीले भनेर तपाईँलाई कतिपयले आरोप लगाइरहेको छन् कि।
हजुर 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 हजुर। है, त्यो त सोकल राजावादीहरूले चाहिँ भोट त्यो गरिरहनु भएको छ। चुनाव लडेर देखाउनुहोस् न। जसले राजावादी हुँ, राज संस्था ल्याउँछु भन्नुहुन्छ, आन्दोलनबाट ल्याउनुहुन्छ भने ल्याइदिँदा भइहाल्यो। राप्रपाले त्यसको लागि स्वागत गर्छ, धन्यवाद दिन्छ। के गर्नुपर्छ, कहाँ उभिनुपर्छ, राप्रपा उभिन तयार छ। दोस्रो बाटो चुनावबाट ल्याउने हो भने गएर चुनाव लड्दा भयो, वडा वडा सदस्य जितेर देखाउँदा भयो। यो एजेन्डा बोकेर जनतामा जान कति मुस्किल छ होइन? हामीले त चुनाव लडेका छौँ नि त, चुनावमा गएको छौँ। राप्रपाले एजेन्डै बुझाउन जनतामा हामी ठाउँ ठाउँमा जाँदाखेरि हामीले एजेन्डा बुझाउन नसकेको अवस्था देखिरहेको छौँ भने यस्ता किसिमका चाहिँ अराजनीतिक कुरा गरेर राजनीतिक मुद्दा स्थापित हुँदैनन्। हेर्नुहोस् होइन, त्यसैले राजावादी भनेर 150 मान्छे सडकमा आउने, बन्द कोठामा बस्ने, हल्ला गर्ने, यसो मिडियाको अगाडि बोलेको आधारमा नेपालमा राज संस्था स्थापित हुन सक्दैन, नेपाल हिन्दू राष्ट्र स्थापना हुन सक्दैन। मैले अघि पनि भने, म फेरि पनि भन्छु, नेपालमा राज संस्था स्थापना हुने विषय यो संविधानको अन्तर्वस्तुलाई परिमार्जन गर्ने विषय नेपालमा राजनीतिक दल, राजा र अहिलेको नवजवान पुस्ता बीचको नवीन समझदारीबाट मात्रै हुन्छ। राजनीतिमा जनमत चाहिँ टेस्ट गर्ने विषय भनेको निर्वाचन पनि हो। यद्यपि यो निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अनपेक्षित रूपमा चाहिँ मत हासिल गरेको छ, एकदमै कम मत हासिल गरेको छ। राज संस्था चाहिने ठुलो जनमत हुँदाहुँदै पनि नेपाली जनताले अहिलेको यो आधी हुरीमा चाहिँ काङ्ग्रेस र एमाले माओवादीले विगत 35-36 वर्षदेखि यो देशलाई जुन ब्रह्मलुट लुटतन्त्र मच्याए, त्यो चाहिँ आधी हुरीमा राप्रपालाई पनि एउटै डालोमा राखेर, एउटै बास्केटमा राखेर व्यवहार गरेको जस्तो देखिन्छ। र अझै म चाहिँ कसरी पनि भन्छु भने यो व्यवस्था अहिलेको इलेक्सनलाई हामीले हेर्दाखेरि चाहिँ अहिलेको इलेक्सनमा हामीले परिणामबाट पनि थाहा पाउँछौँ, उम्मेदवारलाई हेरेर तपाईँलाई भोट हालेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश जस्तो उम्मेदवार जनतामा जानुभएको पनि छैन, चिन्नुभएको पनि छैन, परिचित पनि छैन, हुनुहुन्न। फेरि पनि उहाँहरूले सोचेको भन्दा पनि ठुलो मत कसरी आएको छ भने जनताले दुईटै कुरा हेऱ्यो, दुईटा मात्रै कुरा हेरेको छ। एउटा बालेन्द्र शाहलाई हेऱ्यो र उहाँको चुनाव चिन्ह घन्टीलाई हेऱ्यो। जनताले के गर्यो भने घन्टीमा भोट हालेपछि बालेन शाह देशको प्रधानमन्त्री बन्नुहुन्छ भनेर भोट हाल्यो, बस यति हो। यसको अलिकति चाहिँ कसरी हामी व्याख्या गर्न सक्छौँ भने यो अहिले जुन संविधान र जुन शासकीय स्वरूपको हामी अभ्यास गरिरहेका छौँ यो चाहिँ संसदीय लोकतन्त्र हो होइन, संसदीय प्रजातन्त्र हो। संसदीय प्रजातन्त्रमा प्रधानमन्त्री बनाउने अथवा कार्यपालिकाको निर्माण गर्ने र प्रधानमन्त्री हटाउने काम चाहिँ संसदले गर्छ। तर यो संसदीय मर्यादा, संसदको जुन आत्मा छ नि, त्योभन्दा बाहिर गएर नेपाली जनताले चाहिँ कसरी भोट गर्यो भने नि बालेन्द्र शाह चाहिँ नेपालको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री उठ्या जस्तो गरी भोट हाल्यो क्या। भनेको अर्थ अब यी बनेका एमपीहरू जुन संसदहरू छन् राष्ट्रिय स्वतन्त्र पार्टीका 182 जना, यो अधिकांशलाई जनता पनि चिनेका छैनन्, यो अधिकांशलाई जनताले पनि चिन्दैनन्। कसलाई चिनेर भोट हाल्यो? बालेन शाहलाई। भनेपछि यो संसदले, यो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन संसदीय दल छ नि संसद, त्यो सांसदहरूले यो बालेन्द्र शाहलाई प्रधानमन्त्रीबाट हटाउने नैतिक आधार पनि राख्छन् जस्तो लाग्दैन मलाई। भनेको मतलब वैचारिक रूपमा अथवा संविधान चाहिँ एउटा शारीरिक रूपमा यो संविधान जिउँदो छ, तर आत्मीयगत रूपमा हेर्नुभयो भने आत्मा चाहिँ यो मरिसकेको जस्तो देखियो क्या। जनताले प्रत्यक्ष निर्वाचित कार्यकारीको अभ्यासमा गयो, जनताले बालेन्द्र शाहलाई प्रधानमन्त्री बना भनेर भोट हालेर पठाइदियो।
अब बालेन शाह प्रधानमन्त्री,
अब यिनीहरूले मलाई लाग्दैन कि संसदबाट तपाईँले अघि एउटा प्रश्न उठाउनु भयो, राज्यसभाभित्र त रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने कुरो पनि उठिरहेछ। जनमत चाहिँ रविलाई अथवा कुनै एबिसीडीलाई प्रधानमन्त्री बनाउनको लागि आएको होइन। यो जनमत प्रष्ट रूपमा आगामी 5 वर्ष अर्को चुनाव नहुँदासम्म, त्योभन्दा अगाडि चुनाव हुने विषय फरक होला, होइन भने आगामी 5 वर्ष चाहिँ स्पष्ट रूपमा बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि र उहाँको नेतृत्व स्वीकार गर्नको लागि अभिमत दिएर पठाइदियो जनताले। त्योभन्दा दायाँ बायाँ गर्ने साथ यो चाहिँ जनमतको चाहिँ बर्खिलाप हुन्छ, यसले ठिक ठाउँमा पुर्याउँदैन।
अब बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ युवा नेता, बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ युवा नेता, तपाईँहरू राजा पनि चाहिन्छ भन्ने कुरा गर्नुहुन्छ।
हजुर
अब उहाँलाई 5 वर्ष चलाएर हेर्न दिनु नि, त्यसपछि राजा ल्याउँदा हुन्न र?
ठिक छ, त्यो त यस्तो छ, हामीले आज चाहिँ चाहेर आजै आउने, भोलि चाहेर भोलि नै आउने होइन। राप्रपाले चाहेर आउने भए त हामी धेरै अगाडि नै काँधमा हालेर राजालाई चाहिँ सिंह राजदरबार के अरे नारायणहिटी सवारी गराइसक्यौँ।
त्यसो भए तपाईँले राजाको मुद्दा छोड्नु त भएन।
राज संस्थाको मुद्दा हामीले छोडेका छैनौँ। राज संस्थाको मुद्दा राप्रपाको मात्रै मुद्दा होइन क्या, यसरी पनि बुझिदिनु पर्यो हजुरले। नेपालमा राज संस्थाको मुद्दा चाहिँ राप्रपासँग जोड्ने अनि राप्रपाको भोटसँग राजाको लोकप्रियता जोड्ने विषयवस्तुबाट पनि धेरै कुराहरू बहसमा आएको छ। यो विषयवस्तुलाई बहसमा ल्याउनेहरू फेरि सोकल राजावादीहरू नै हुनुहुन्छ, जसले राजावादी पार्टीलाई भोट हाल्दैन, राज संस्था बोकेको पार्टीलाई, धर्म बोकेको पार्टीलाई भोट हाल्दैन, धर्मनिरपेक्षतावादीलाई, गणतन्त्रवादीलाई भोट हाल्छ, जिताउन सहयोगीको भूमिका खेल्छ, निर्वाचन बहिष्कार गरी भन्छ होइन, अनि राप्रपाको सत्तो शराब गर्छ, अनि त्यसले राजा ल्याउँछ नेपालमा। यो केटाकेटी कुरा गरेर हुन्छ नेपालको राजनीति? ल्याइदिए भयो त।
उहाँहरू लाग्नु भएको छ, फेरि 21 गते आन्दोलन गर्दै हुनुहुन्छ।
यस्ता किसिमको आन्दोलन 21 गते आउँछ, यस्ता 21 गते धेरैवटा आउँछन्, केही हुँदैन। यो राजनीति नेपालमा राज संस्था पुनर्स्थापना हुने विषय राजनीतिक विषय होइन, यो राजनीतिक विषय हो। राजनीतिक विषय राजनीतिक ढङ्गले मात्रै समाधान हुन्छ, पुनर्स्थापना हुन्छ। राजाको विषय, धर्मको विषय, शासकको स्वरूपमा परिवर्तनका विषय, यावत विषयहरूमा जोसँग जनमत छ, जोसँग जनता छ, त्यही जनता भएको जनताको प्रतिनिधिहरूको बिचमा चाहिँ समन्वयबाट, सहमतिबाट, नवीन समझदारीबाट नेपालमा राज संस्थाको पुनर्स्थापना हुने हो। त्यो कुरा चाहिँ केवल केही थान मान्छेहरू सडकमा उफ्रेको आधारमा फलानले राजा ल्याउँदैन, फलानले तिनीहरू राजा ल्याउँदैन, म अचम्म लाग्छ क्या। राज संस्थाको पक्षमा उभिएका हरेक मान्छेले त एक अर्कालाई चाहिँ कोअर्डिनेसन गर्ने होइन, समभावना राख्ने, मिलाएर पो राज संस्था ल्याउने होला त। राजा बोक्ने पार्टीलाई गाली गरिरहनुको अर्थ राजा ल्याउनुको लागि गाली गरिरहेछ कि राजा आउँछन् कि भनेर चिन्ता गरेर गाली गरिरहेछ? अनि कसले ल्याइदिन्छ राजा? प्रचण्डले ल्याइदिनुहुन्छ त?
यो कार्यक्रम एकदमै सराहनीय छ। यो कार्यक्रममा जुन चाहिँ तरिकाले विदेशमा रहेको नेपालीको मर्म र भावना बुझाउनको लागि मैले कोसिस गरिरहेको छु, जुन चाहिँ तपाईहरुले देख्नुभयो गएको चाहिँ 2025 को मे 15 मा, मे 15 मा चाहिँ अमेरिकाको डोनाल्ड ट्रम्पले के गर्यो, तपाईको चाहिँ जति पनि यहाँबाट गएको नेपालीहरूले त्यहाँ पाउने भनेको, विदेशमा पाउने भनेको नागरिकता भनेको अङ्गीकृत नागरिकता हो। त्यो अङ्गीकृत नागरिकता भनेको थर्ड क्लासको नागरिकता हो। त्यसपछि चाहिँ बाई बर्थ हुन्छ, त्यो पछि चाहिँ बल्ल वंशजको हुन्छ। जुनै पनि देशमा वंशजको नागरिकता पाउनको लागि त्यहाँको 3 पुस्ता हुनुपर्छ। त्यो 3 पुस्ता भनेको चाहिँ 100 वर्ष काट्नुपर्छ, एउटा सेन्चुरी काट्नुपर्छ। तर हाम्रो नेपालीहरूले, हामी गोर्खाजहरू हो, 1816 मा चाहिँ सुगौली सन्धि भयो र 1964 देखि मात्र चाहिँ हामीहरूले वाइफ लान पाउने प्रचलन थियो ब्रिटिसमा। हाम्रो बाबुबाजेहरूले त्यो गरे, तर चाहिँ उनीहरूले उहाँ चाहिँ किन भन्दाखेरि ब्रिटिसले चाहिँ के गर्यो भन्दाखेरि ड्यासिचुट अवस्थामा पुऱ्यायो, उसलाई चोइस दिएन। किन भन्दाखेरि त तेरो बच्चा यहाँ जन्मियो, त यहाँ बस्न माग्छस् कि त नेपाल फर्किन्छस् भनेर चोइस दिएन। त्यो कारणले गर्दाखेरि ब्रिटिसले त्यो केस हारेको हुँदाखेरि अहिले चाहिँ ब्रिगेड अफ गोर्खाजको चाहिँ फ्यामिलीहरूको भान्जा भान्जीहरू, बुढाबुढीहरू अहिले जान पाएको कारण त्यो हो। त्यसले गर्दाखेरि कुनै पनि देशमा हाम्रो वंशजहरू छैन। र 15 मे 2025 मा अमेरिकाले चाहिँ 15वटा जजले डिसिजन गरिदियो कि त्यो बाई बर्थ पाएको सिटिजनहरूलाई पनि रिभोक गरेर रिपार्टेसन गर्न सक्छ भनेर उसको ब्याक टु हेयर कन्ट्रीमा। यो कस्तो हुन्छ भन्दाखेरि तपाईँको 2001 मा चाहिँ बेलायतमा एकचोटि चाहिँ फुट एन्ड माउथ भन्ने चाहिँ तपाईँहरूले देख्नुहुन्छ, यहाँ बाख्रालाई लाग्ने त्यो मुखमा आउने घाउहरू आउने क्षयरोग जस्तो लाग्छ एनिमलहरूलाई, त्यो खालको रोग आएको थियो बेलायतमा। जब एउटा चाहिँ एनिमललाई चाहिँ रोग लाग्यो भने त्यसको 1 किलोमिटर डायमिटरमा भएको जबै चाहिँ उसको चाहिँ वंश मेट्नु पर्थ्यो। त्यो वंश मेटेपछि के गर्थ्यो भन्दा ब्रिटिस सरकारले एउटा सानो चाहिँ एनिमलको पाठोलाई मार्यो भने पनि त्यसको चाहिँ 3 पुस्तालाई के गर्थ्यो, त्यसले 3 पुस्तालाई चाहिँ क्षतिपूर्ति दिन्थ्यो। त्यसरी चाहिँ वंश मेटिन्छ। हामीहरूलाई चाहिँ के गरेको छ भन्दा नेपाल सरकारले यहाँबाट चाहिँ विदेश पठाउने रोजगार नदिएर र उनीहरूलाई चाहिँ उतै प्लान गराएर हाम्रो वंश मेट्दैछ। त्यो कारणले गर्दाखेरि हामीहरूले के चाहन्छौँ भन्दाखेरि हामी देश समृद्धि नभएर गएको नेपालीहरूलाई हाम्रो देश नेपालले चाहिँ हाम्रो वंश नमेटिदियोस्। तपाईहरूलाई मैले चाहिँ के एस्योर गराउँछु भन्दाखेरि 1975 मा लेन्दोप दोर्जेको पालामा हेर्नुहोस्, जुन चाहिँ तरिकाले जनमत सङ्ग्रह भयो र सिक्किमलाई चाहिँ त्यहीँ विलय गराइदियो 22 स्टेटमा। 1970मा फिजीमा चाहिँ के गर्यो भन्दाखेरि उखु खेती गर्न इन्डियनहरू टन्नै गए र 1997मा फिजी भन्ने देशमा के गरिदियो, तपाईँको जनमत सङ्ग्रह गर्यो, फिजी क्याप्चर गरिदियो। त्यही तरिकाले हाम्रो नेपाली बोल्ने नेपालीहरू जुन चाहिँ भुटानमा 1989मा जुन चाहिँ साउथ इन्डिया हुँदै लखाटेर यी नेपालको चाहिँ पूर्वको बेलडाँगीमा आए र 1,08,000हरू विदेश गए र त्यही 1,08,000मा पनि आर्जु देउबा जस्तो भ्रष्टाचारीहरूले भुटानी शरणार्थी बनाएर बेलायतमा शुद्ध 2021मा चाहिँ 24 जना पुऱ्यायो। त्यो बहिनीहरू मसँगै आयो रुँदै, दुई तिनजनाको लेटरहरू मैले चाहिँ रिफ्रेस लेखिदिएर उनीहरूको कागज त्यहाँको बन्यो। त्यो कारणले गर्दाखेरि रोजगारले गर्दाखेरि चाहिँ हाम्रो देश यस्तो भइरहेको छ। हाम्रो चेलीहरू साउथ अफ्रिकामा छन्, केनिया भन्ने देशमा म 3 पटक पुगेँ, त्यहाँ छन्, साइप्रसमा छन्, दिल्लीको जीपी रोडमा छन्, हैन? मिडल इस्टमा हेर्नुहोस् तपाईँको सिचुएसन कस्तो छ। त्यसले गर्दाखेरि हामीहरूले चाहेको के हो भन्दाखेरि अब नेपालीहरूले तिमीहरूको दुईटै हातमा लड्डु छ नभनिदिनुहोस्, त्यो बाध्यताले गएको नेपालीहरूलाई चाहिँ स्वदेश फर्किने वातावरण गराइदिनुहोस्। र विशेष गरी यो डेस्कमा हुनुहुने हाम्रो प्रमुख अतिथि डाक्टर जगमान गुरुङज्यू, वरिष्ठ अभिवक्ता हाम्रो चाहिँ ध्रुवलाल श्रेष्ठज्यू, भाइराजा पाण्डेज्यू र हाम्रो चाहिँ डाक्टर केशरबहादुर भण्डारीज्यू, फर्स्टमा बोल्ने वक्ता हाम्रो अनिल योगीज्यू जस्तो व्यक्तिहरूले चाहिँ अब नेपालीहरूले चाहिँ मागेर थाकिसके। विदेशमा रहेको नेपालीहरू 2003 सालदेखि म पनि माग्दा माग्दा थाकिसक्यो मान्छे। त्यो कारणले गर्दाखेरि यो देशमा चाहिँ स्ट्रिम लाइनमा जानुपर्छ अब पोलिटिक्समा गएर भनेर म चाहिँ 2084 सालमा प्लान गरेको, तर चाहिँ अहिले किन आउन सकिनँ भन्दाखेरि मेरो पनि किन भन्दाखेरि छोरा बुहारीहरू सबै बेलायतमै छन्, उनीहरूलाई वेल सेटल गरेर अबको रेस्ट अफ the life चाहिँ म एउटा तपाईँको चाहिँ अर्ली रिटायरमेन्ट लाइफ नेपालमा बिताउँछु भनेर प्लान गरिरहेको छु। त्यसले गर्दाखेरि तपाईँ हामीहरू युनाइट भइयो भने जुन चाहिँ 1942मा बेलायतमा चाहिँ एउटा प्रधानमन्त्री थियो विन्स्टन चर्चिल भन्ने, त्यो प्रधानमन्त्री कस्तो थियो भन्दाखेरि तपाईँको सेकेन्ड वर्ल्ड वारमा उसले चाहिँ के गर्यो भन्दाखेरि "Unite we stand, divide we fall" भनेर एउटा स्लोगन तयार गर्यो। हामी एकजुट भइयो भने हामी चाहिँ जस्तो परिस्थिति आयो भने जित्छौँ र हामी चाहिँ डिभाइड भइयो भने हामी पतन हुन्छौँ भनेर जुन चाहिँ तरिकाले उसले सेकेन्ड वर्ल्ड वारमा ब्रिटिसलाई जितायो नि, त्यही तरिकाले अब हामी युनाइट हुन जरुर छ। त्यसैले गर्दाखेरि जब आज आएर यो ग्लोबल नेटिभ नेपाली अर्गनाइजेसनले तपाईँ हाम्रो एउटा चाहिँ जुन चाहिँ दूरी थियो, ग्याप थियो, त्यो ग्यापलाई चाहिँ कम्ती गर्ने काम गरेको छ। यसलाई चाहिँ सपोर्ट गरिदिनको लागि स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।